नआउन भनेको भन, ए भुकले भन्नुपर्छ के हो भन। अनि एउटामा धेरै किन जान्छ अनि? भोक हुन्छ कि त। फेरि आउनु पर्ने।
यही हो यो।
आफै बसेर पकाउनु पर्यो यहाँनिर। सही हो।
यो खुलेर त यहाँ त माटो पानी बेसी बेसी भइगयो, आउँदैन।
हाँ?
पेचेक पेचेक भइगयो त्यहाँ त पानी नुनको।
धेर भयो नै हानी।
अनि।
यो पानी छोएको छ। त्यो पानी चाहिँ उठेको।
कहाँ हौ?
ओहो, त्यहाँ माथि
त्यसो
के
डरै पर्छ स्कुलले जानु पऱ्यो होइन। दर्शकलाई ल्याउनु पऱ्यो हौ भन्दैछु।
के हो?
दर्शकलाई। के छ होला? ठिक छ, खान पाक्छ होला भन्नु। दर्शकहरूलाई यस्तो भइरहेको छ के हो भन्दा पारी
के गर्नु?
त्यसै बिरुवाहरू त्यसो क्या कसो त अब दसैँले बिरुवामा पसाउन एउटा व्रत गर्लामा यसो गर्नु, व्रत गर्लामा हामीले त्यसरी गर्ने, हामीले गर्दैन।
छैन, होइको छैन।
त्यही हो। पानी जमिँदैन होला भोलि। यो सिधा माथि गयो। एउटा बनाएर कटिङ गरेको बेसी रहेछ तल कटिङ राखेको। धेरै बाटोमा राम्रो छ, त्यो पारो
हाम्रो
राख्यो अनि।
टिस्टा नगरपालिका बोकेर जति पनि हामीले दायित्व लिइरहेको, हामीले जति पनि जिम्मा लिइरहेको उपभोग पनि गर्न पाइरहेका छौँ। तर भोलि चाहिँ यो माटो फेरि आउँदै आउँदै गर्नेछ।
इस।
भेटेकै छैन त। यो जाँठो चाम्रे मार्छ पारिदिएको
अब यतैमा पाक्ने त।
कुहिँदै फेरि यत्रो बिरुवा छ यहाँ।
हाम्रो घरको
छैन बढेको बिरुवा त्यति यत्रो नै त्यो बाउ त्यस्तै प्लास्टिकमा
त्यो तिमीले लेखौ उ त्यो त हो एक बोतल जस्तो भयो। यहाँ के भएन यहाँ रहेछ नि।
त्यही भएर त्यहाँ तिमीले रोपेको उखाली लगिहालेको नि त्यहाँ।
कहाँ उखाल्छौ? जोडी छेको पो त उफ्रेको।
त्यो त्यहीँ राखेको पनि हुन्थ्यो त भन्ने कुरा नि।
अनि यसको छ कहाँ पो थियो त त्यो त साथीमा परेको।
यहाँ छ यो चाहिँ झन् पातला भए पनि खोर्सानी रोपेको त्यति नरोपेको पातला। यो छ मतलब पानी मार्नु पर्ने हौ।
कुकुरीले
ल कुकुरीले कि हो कि भैँसीले हो? त्यो सानो दुलो भने त्यहाँदेखि पानी पनि पस्दैन रहेछ क्या, अलिक ठुलो दुलो बनाउनु पर्ने, यत्रो दुलो बनाउँछ क्या, यस्तो भक्क भक्क दुलो खासमा।
डल्लो पात।
सानो दुलो भने पानी पनि पस्दैन रहेछ क्या। मतलब पानी मार्नु पर्ने हौ, पानी मारेर कता होला कि। हामी चाहिँ मल्चिङ प्रविधि गरेर यहाँ छोप्न लागेका छौँ र बिरुवाहरू निक्लिसकेको छ, जहाँ यो खोर्सानी रोप्ने एउटा सही तरिका